एउटा सामान्य मान्छे कसरी छापामार बन्छ? झोलाभरि किताब, आँखाभरि सपना, सुन्दर जीवनको परिकल्पना गरेको एउटा युवा कसरी बन्दुकसँग खेल्न अभ्यस्त हुन्छ? एउटा मान्छे आफ्नो जीवनका सारा खुसी समर्पण गरेर देश, जनता र राष्ट्रका निम्ति लड्न कसरी तयार हुन्छ? आजको श्रृङ्खलामा हामी त्यस्तै एकजना जनसेनाका ब्रिगेडियर कमान्डर, जनमुक्ति सेनाका एकजना योद्धासँग कुराकानी गर्दैछौँ। आउँछन् यादहरू पडकास्टको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डम्बर बहादुर थामी अनुपम दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल चाहिँ अत्यन्त पीडादायक क्षणमै बित्यो होइन। अब म चाहिँ कस्तो थियो भन्दाखेरि मैले एउटा पहिला पनि एउटा संस्मरण लेखेको थिएँ, परिवार नै पुरिन जोगिएको रात भनेर एउटा चाहिँ संस्मरण लेखेको थिएँ कि त्यो पीडाबाट गुज्रिया मान्छे हो म चाहिँ। कस्तो भयो भन्दाखेरि एक दिन रातमा धेरै ठुलो पानी पर्यो। असार 15 गते 2039 साल असार 15 गते ठुलो पानी पर्यो। हामी चाहिँ त्यतिखेर गोठमा बस्थ्यौँ। जस्तै अब हाम्रोतिर चाहिँ चलन कस्तो हुन्छ भन्दाखेरि जहाँ जहाँ बारीहरू छन् त्यहाँ त्यहाँतिर चाहिँ गोठ सार्ने चलन छ।
ओहो हो हो।
त्यहाँ चाहिँ अब असार 15 गतेसम्म पानी परेको थिएन, एकदम खरेडी लागेको थियो। अनि त्यो रात चाहिँ के थियो त भाइ सानो, मेरो माइलो भाइ चाहिँ सानै कोक्रोमा थियो। हामी चाहिँ गोठ गोठै बस्थ्यौँ त्यतिखेर, हाम्रो घर थिएन। त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि त्यो दिन राति चाहिँ धेरै ठुलो पानी पर्यो। पानी परिसके पछाडि चाहिँ अब रातमा नै बुबाले मलाई बोक्नुभयो, आमाले भाइलाई बोक्नुभयो र चाहिँ एउटा बकसे ओडार भन्ने, बकसे आपो भन्ने एउटा ओडारमा गएर हामी बस्यौँ। त्यो दिन चाहिँ धेरै ठुलो बाढी पहिरो चल्यो। अनि भोलिपल्ट हामी हाम्रो गोठ हेर्न आउँदाखेरि चाहिँ हाम्रो त्यो पहिरोले पुरिएको रहेछ कि त्यो गोठ। अनि गाईबस्तु आफ्नै तरिकाले फुकेर भागेछन्, तर हामी त्यो दिन त्यहाँ बसेको भए हाम्रो परिवार सकिने रहेछ। त्योभन्दा पल्लोपट्टि एउटा दोर्पा भन्ने गाउँ थियो, त्यहाँ चाहिँ 12 घर त्यतिखेर पहिरोले बगाएर लगेछ। भोलिपल्ट रुवावासी आफन्तहरूको चाहिँ त्यस्तो रुवावासी भएको अवस्था, आफ्नो चाहिँ मान्छेहरू आफन्तहरू पहिरोमा चाहिँ खोस्रिरहेको अवस्था, त्यो मैले अलिअलि थाहा पाउँछु त्यतिखेर।
ओहो ओहो।
म चाहिँ त्यस्तो एउटा चाहिँ बाल्यकाल चाहिँ मेरो अत्यन्तै दर्दनाक स्थितिबाट चाहिँ सुरु भएको हो।
जस्तो तपाईँको गोठ पहिरोले पुर्दा र अहिलेसम्म आउँदा तपाईँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर, अहिले त्यतिखेर चाहिँ हामी 4जना मात्रै थियौँ, जस्तै भाइ, म अनि बुबा आमा हुनुहुन्थ्यो। अहिले चाहिँ हामी धेरै भइसक्यौँ, 14-15 जनै भइसक्यौँ।
ए ओहो।
पछि भाइ र बहिनी पछि जन्मिए होइन, अब कान्छो भाइ र कान्छी बहिनी पछि जन्मिएर अहिले चाहिँ हामी अब एउटा फ्यामिली चाहिँ 15-16 जनै पुगिसकेका छौँ।
जस्तो तपाईँ स्कुल पढ्नुभयो, तपाईँले शिक्षा कतिसम्म हासिल गर्नुभयो?
हजुर, मैले खास त्यही पहिला युद्धमा हिँड्नुभन्दा अगाडि त कलेज पढ्दा पढ्दा हिँडेको हुँ, पुरा भएन।
ओहो ओहो।
पछिल्लो चरणमा चाहिँ अब शान्ति प्रक्रियामा आएपछि ब्याचलरसम्म सोसोलोजीमा गरेँ।
ओके, ब्याचलर गर्नुभयो।
हजुर,
जस्तो तपाईँ माओवादी हुनुभन्दा अगाडि चाहिँ त्यहाँको राजनीतिक सामाजिक अवस्था कस्तो थियो?
म माओवादीभन्दा हुनुभन्दा अगाडि चाहिँ म सानैदेखि अघि पनि भने मेरो बाल्यकाल त्यसै गरी बित्यो। मैले पढ्ने बेलामा पनि भारी बोकेर पढेँ होइन। जस्तै हाम्रो गाउँदेखि आलमपु, अहिले बिगु गाउँपालिकाको वडा नम्बर 7 पर्छ, त्यहाँसम्म हामी ढुङ्गाको भारी बोक्थ्यौँ होइन, त्यसरी पढेँ। अब त्योभन्दा अगाडि चाहिँ हाम्रो राजनीतिक अवस्था कस्तो थियो भन्दाखेरि 2040 सालमा पिस्कर हत्याकाण्ड भएर इली थामी र वीरबहादुर थामीको त्यहाँ रगत बगेपछि पञ्चायती शासनले त्यहाँ चाहिँ आक्रमण दमन गरिसके पछाडि त्यहाँका चाहिँ अब 41-42तिर चाहिँ हाम्रोतिर जस्तै तत्कालीन नेकपा मालेका भूमिगतहरू अमृत बोहरा, माधव पौडेलहरू जो मिरा थामी दिदीहरू जो आउनुभयो, त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ राजनीतिक चेतना चाहिँ कम्युनिस्ट हुनुपर्छ है, यो देशमा चाहिँ कम्युनिस्टले मात्रै यो परिवर्तन गर्ने भन्ने थियो त्यतिखेर। त्यो हामीलाई बाल्यकालदेखि नै त्यस्तो चाहिँ एउटा चाहिँ इफेक्ट परेको थियो कि कम्युनिस्टभन्दा विकल्प अरू छैन, देश परिवर्तन गर्ने कम्युनिस्टले हो भनेर चाहिँ हाम्रो बुवाहरू आमाहरू चाहिँ त्यतिखेर नै भूमिगत हुन लाग्नुभयो। भूमिगत रूपमा सङ्गठनमा काम गर्ने भएको हिसाबले हाम्रो चाहिँ अब राजनीतिक ब्याकग्राउन्ड, राजनीतिक परिवेश चाहिँ त्यतिखेर चाहिँ कम्युनिस्टबाट नै आयो भनौँ।
जस्तो तपाईँले पिस्कर हत्याकाण्डको कुरा गर्नुभयो, त्यो पिस्कर हत्याकाण्डको अलिकति पृष्ठभूमि बताउनुहोस् त, किनभने यो पिस्कर हत्याकाण्ड प्राय मान्छेले सुनिरहेको तर ठ्याक्कै के भएको हो भन्ने मान्छेलाई खास ज्ञान नहुँदा यो घटना किन घटाइयो?
हजुर। पिस्कर हत्याकाण्ड चाहिँ के थियो त भन्दाखेरि थामी जातिहरू भर्खर बिउजिन लागेका थिए त्यतिखेर। त्यहाँको चाहिँ जनताको एउटा आक्रोश थियो, पञ्चायती व्यवस्था विरुद्ध जनताको आक्रोश थियो होइन। त्योभन्दा अगाडि थामीहरू के हुन् भन्ने कुरा चाहिँ कुनै इतिहासको पानामा थिएनन् होइन। त्योभन्दा चाहिँ अब चाहिँ अलिकति थामीहरू पनि अब अलिकति जान्ने बुझ्ने हुनुपर्छ, राजनीतिक चेतना राख्नुपर्छ भनेर पिस्कर महादेव थान भन्ने ठाउँमा माघे सङ्क्रान्तिको त्यहाँ पौष मसान्तमा माघे सङ्क्रान्तिको त्यहाँ मेला लाग्थ्यो। त्यहाँ मेला लाग्थ्यो। मेला लागिसके पछाडि चाहिँ त्यहाँ चाहिँ अब उनीहरूले एउटा सांस्कृतिक कार्यक्रम गरे। सांस्कृतिक कार्यक्रम चाहिँ जस्तै अब पञ्चायती व्यवस्था विरुद्धलाई लक्षित गरेर त्यसको साङ्केतिक रूपमा त्यो सांस्कृतिक कार्यक्रम गरेका रहेछन् होइन।
ओहो ओहो।
त्यहाँका थामी समुदाय, अरू समुदायहरू पनि क्षेत्रीयहरू त्यहाँ वरिपरि भएका जे जति त्यहाँ चाहिँ अब यता दोलाङसादेखि यता चौकट्टी, पिस्कर, धुस्कुन, तौथली, टेकनपुरसम्मको चाहिँ मान्छेहरू त्यहाँ जम्मा हुने भएको हिसाबले एउटा राजनीतिक सन्देश पनि दिने, अन्याय अत्याचार पञ्चायती व्यवस्थाको विरुद्ध चाहिँ त्यहाँ आवाज उठाउने भन्ने खालको सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब त्यहाँका तत्कालीन अब पञ्चहरू अब देवीजङ पाण्डे लगायतकाले चाहिँ अब त्यहाँ अञ्चलाधीशकै कमान्डमा चाहिँ उनीहरूले चाहिँ प्रहरी पठाएर जब उज्यालो हुन लाग्यो, जब बिहानको 4 बज्यो त्यतिखेर चारैतिरबाट घेरा हालेर गोली चलाउँदाखेरि चाहिँ त्यहाँ दुईजना थामी दाजुभाइहरू इली थामी र वीरबहादुर थामी चाहिँ तत्काल त्यहाँ ढल्नु भएछ र अरू चाहिँ अब धेरै घाइते भएका छन्, पछि पनि धेरैको शहादत भएको छ, मृत्यु भएको छ। त्यो चाहिँ अब ठ्याक्कै घटनास्थलमा चाहिँ दुईजना ढलेर चाहिँ त्यो पिस्कर हत्याकाण्ड त्यसरी भएको हो।
जस्तो पञ्चायती व्यवस्थाको विरोध गर्दाखेरि पिस्कर हत्याकाण्ड भयो।
हजुर, एकदम।
अब हामी अलिकति फर्केर अगाडि बढ्दाखेरि जस्तो तपाईँ जनयुद्धमा समाहित हुनुभयो, तपाईँ आफू चाहिँ माओवादी जनयुद्धमा किन भूमिगत हुनुभयो?
हजुर।
तपाईँलाई के चिजले प्रेरणा दियो?
म चाहिँ त्यही हो, मैले ब्याकग्राउन्डको कुरा गर्दाखेरि कम्युनिस्ट ब्याकग्राउन्ड भयो। 2046 सालमा चाहिँ म लगभग कति 6 क्लासमा पढ्थेँ 2046 सालमा। अनि हामी हिलेपानी संस्कृत मावि भन्ने ठाउँमा पढ्थ्यौँ, हाम्रो स्कुल त्यो थियो। त्यहाँ चाहिँ हाम्रो हेड सर देवराज घिमिरे हुनुहुन्थ्यो, उहाँ चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डको। अनि त्यसो हुँदाखेरि 2046 सालको लगभग चैत्र 1 गते हुनुपर्छ, त्यति सम्झनामा भएन। हामीलाई चाहिँ अब त्यो सांस्कृतिक के अरे स्कुलमा पनि अलिकति विद्यार्थी आन्दोलनहरू चलिरहेको थियो, हामी त सानो सानै थियौँ त्यतिखेर। त्यो भए पछाडि चाहिँ एक दिन पुलिस आएछ। पुलिस आए पछाडि चाहिँ अब 4जना पुलिस आएका, हामी विद्यार्थी त्यत्रो ठुलो धेरै थियौँ, हामीलाई गिरफ्तार गर्न लाग्यो। हाम्रो हेड सरलाई गिरफ्तार गरेर लगे। अनि लगिसकेपछि हामीले के गर्यौँ, त्यो पुलिसहरूमाथि चौकीमा नपुगिन्जेल हामीले ढुङ्गा मुढा गऱ्यौँ होइन, ढुङ्गा मुढा गऱ्यौँ, तर हेड सरलाई छोडेन उसले। अनि छोडेन, हामी फर्क्यौँ र त्यहाँदेखि हामी सबैलाई वारेन्ट भयो। हामी 6 देखि 10 सम्म पढ्नेहरू सबैलाई वारेन्ट भयो। वारेन्ट भएपछि एक महिना जति स्कुल पनि गएनौँ हामी होइन।
ओहो ओहो।
त्यहाँबाट प्रत्येक दिन दमन भयो। त्यो ब्याकग्राउन्डबाट हुँदै आउँदाखेरि त्यहाँबाट फेरि 46 सालमा बहुदल आइसके पछाडि हामी चाहिँ तपाईँको के अरे विद्यार्थी सङ्गठनमा नै तत्कालीन अनेरा सोबी पाँचौँको प्रारम्भिक कमिटी हुँदै हामीले त्यो काम गऱ्यौँ। गर्दा गर्दा अब
यो अनेरासो पाँचौँ भने चाहिँ के जनमोर्चाको?
त्यो चाहिँ एमाले थियो, तत्कालीन एमालेको भातृ सङ्गठन।
ए ए ए ए अँ
हामीले त्यसलाई चाहिँ अनि त्यहाँबाट त्यो हाम्रो त पृष्ठभूमि नै पहिलादेखि त्यही भयो।
अँ अँ अँ।
त्यो भएका कारणले पछि काम गर्दै गइयो। अब बहुदल कालमा अब विभिन्न पार्टीहरूको जस्तै अब काङ्ग्रेसको, एमालेको तत्कालीन अब शासनहरू पनि हेरियो। हेरिसके पछाडि हामी त अलिकति पहिलादेखि नै अब 42 41 42देखि नै भूमिगत बसेको हाम्रो घर।
उहुँ,
त्यहाँबाट पछाडि आउँदाखेरि जति हेर्दाखेरि पनि त हाम्रो जीवनमा परिवर्तन आएन। जस्तै हजुरबुवाको पालादेखि बुवा आमाको पालासम्म आउँदाखेरिसम्म पनि त चेन्जेस त के आएन। नआइसके पछाडि चाहिँ अब चाहिँ अलिकति हुन्न रहेछ क्यारे भन्ने जस्तो लागिरहेको थियो। त्यहाँबाट 81 फेरि माओवादी जनयुद्ध सुरु भयो। 52 सालमा फेरि माओवादी जनयुद्ध सुरु भइसकेपछि त्यहाँ इन्ट्रेस्ट भयो अलिकति। अब त्यतिखेर पढ्दै थियौँ हामी, अलि फेरि इन्ट्रेस्ट जाग्यो, अब यसले चाहिँ साँच्चै गर्छ होला हौ भन्ने जस्तो लाग्यो होइन। त्यहाँ विद्यार्थी सङ्गठन फेरि अर्को अनेरासबी क्रान्तिकारी भन्ने स्कुलमा विद्यार्थी सङ्गठनको लहर आयो।
ओहो।
अब कलेज भर्खर भर्खर जोइन भइरहेको थियो। त्यसो हुँदाखेरि के हो भन्दाखेरि अब अनेरासबी क्रान्तिकारी सुन्दाखेरि पनि अलिकति विद्यार्थीमा जुझारुपन सुनिने, त्यो भएपछि अब चाहिँ त्यतै विद्यार्थी सङ्गठनतिर लाग्नुपर्छ जस्तो लाग्यो। त्यो भएको कारणले अनि मलाई 81 हाम्रो विशाल खड्का चाहिँ त्यतिखेर अखिल क्रान्तिकारीको अध्यक्ष हुनुहुन्थ्यो, हामी चाहिँ जिल्ला कमिटीमा थियौँ त्यतिखेर। अनि त्यस्तो हुँदाहुँदै विद्यार्थी सङ्गठनको कार्यक्रममा हिँड्दा हिँड्दै अब यो हिँडेर मात्रै भातृ सङ्गठनमा मात्रै बसेर हुन्न, अब हिँड्नुपर्छ भन्ने खालको कुरा भयो। जस्तै रितबहादुर दाई आउनुभएको थियो घरमा, रितबहादुर दाई अब ध्रुव पराजुलीहरू हजुर हजुर शहीद हुनुभयो, उहाँहरू आउँदाखेरि चाहिँ तिमीहरू यो बुर्जुवा शिक्षा पनि नपढ, पछि डिग्रीको सर्टिफिकेट पाइन्छ, अब हारे हतकडी जिते संसार मृत्यु या मुक्ति भनेर चाहिँ अब त्यो एक दिन यस्तो प्रशिक्षण भयो हाम्रो घरमा भएको, यति प्रशिक्षण भयो कि त्यसले चाहिँ अब तत्कालीन त्यो अल्लारे उमेरमा चाहिँ यति दिमागमा इफेक्ट पर्यो कि होइन बदल्नको लागि त हिँड्नै पर्ने रहेछ होइन, बन्दुकै बोक्नु पर्ने रहेछ नि त, अन्तिम विकल्प त त्यही रहेछ त भन्ने हिसाबले चाहिँ अनि 2054 सालको असोज 25 गते दसैँको टिकाको दिन थियो।
रितबहादुर खड्का जो शहीद हुनुभयो। ओहो।
त्यो दिन हाम्रो गाउँबाट चाहिँ 4जना युवाहरू, एकजना देवेन्द्र थामी चिमाल भन्ने, एकजना ठिलबहादुर थामी सागर, एकजना इन्द्र थामी ठिलबहादुर थामी गगन, इन्द्र थामी सागर र म, 4जना युवाहरू चाहिँ ल हिँडौँ, अब मरे पनि मरिन्छ, बाँचे पनि बाँचिन्छ, अब के हुन्छ जे हुन्छ लडाइँमै हुन्छ भनेर चाहिँ त्यो दिन हिँडियो। तर के हो भन्दाखेरि त्यहाँ चाहिँ मलाई यस्तो एउटा अविस्मरणीय कुरा चाहिँ के छ भन्दाखेरि संसारमा कसैको बाबा आमाले चाहिँ युद्धमा छोरालाई टिका लाएर पठाउँदैन होला, मेरो बाबा आमाले चाहिँ त्यतिखेर मलाई मेरो जेठो छोरो चाहिँ अब क्रान्तिको लागि हिँड्यो, अब यसले कि मृत्यु लिएर आउँछ कि मुक्ति लिएर आउँछ भनेर टिका लगाएर पठाउनु भएको थियो। त्यो क्षण चाहिँ म जिन्दगीमा सम्झिँदिनँ के अरे जिन्दगीमा बिर्सिँदिनँ के। त्यो चाहिँ यति मलाई अझै पनि इम्प्रेसिभ लाग्छ कि त्यो चाहिँ अब अझ त्यो दिन
त्यो दिन आमा रुनु भएन?
अनि आमा रुनु भएन, आमा नि रुनु भएन, बाबा पनि रुनु भएन। त्यो दिन चाहिँ म सबै फ्यामिली अब दसैँको टिका थियो, सबै पाहुना पातहरू पनि आउनु भएको थियो। अनि त्यो दिन चाहिँ के हो भन्दाखेरि हामी चाहिँ 4जना युवाहरू चाहिँ टिका लगाएर दसैँको दिन हिँड्यौँ। तर केही समय पछाडि 3जना त कता गयो हराइहाले, अनि म मात्रै रहेँ क्रान्तिमा। अनि पछि ठिलबहादुर थामी गगनलाई चाहिँ आर्मीले पछि सङ्कटकालमा घरमै आएर मार्यो होइन। अरू 2जना चाहिँ अझै पनि हुनुहुन्छ। अनि त्यो अवस्था भयो, त्यसरी म हिँडेँ। किनकि म युद्धमा लाग्दा आमूल परिवर्तन हुन्छ भने, किनकि हामी अति सीमान्तकृत थामी समुदायको चाहिँ अलिकति मुक्ति हुन्छ, अलिकति दैनिक जीवनमा अथवा कुनै सांस्कृतिक राजनीतिक हरेक रूपमा चाहिँ चेन्जेस आउँछ भने म एउटा मर्छु भनेर चाहिँ त्यसरी म होल टाइमर भएको हुँ।
तपाईँ होल टाइमर हुनुभयो? होल टाइमर भएर तपाईँ सेनामा जानुभयो?
होल टाइमर हुँदा अब त्यतिखेर एकदम सुरुको अवस्था क्रिटिकल थियो। राति हिँड्दा खोक्न नपाइने, दिउँसो पनि दिनभरि बुइगलमा लुक्नुपर्ने, अनि दिउँसो 12 घन्टासम्म 14 घन्टासम्म दिसा पिसाब रोकेर बस्नुपर्ने त्यस्तो अवस्था थियो होइन। त्यस्तो अवस्था हुँदाखेरि मलाई बिचमा के लाग्यो भन्दाखेरि अब यसरी त सकिन्न होला जस्तो पनि लागेको थियो मलाई होइन। यसरी चाहिँ अब समयमा खान पाउनु छैन, एउटा सेल्टर भेट्नलाई एक रातभरि हिँड्नु पर्यो। अब साँझदेखि हिँड्न सुरु गऱ्यो भने एउटा सेल्टरदेखि अर्को सेल्टरमा पुग्नलाई चाहिँ उज्यालो हुन हुन लाग्थ्यो, त्यसरी हिँड्नु पर्थ्यो सुरुको अवस्थामा होइन। त्यस्तो हुन्थ्यो। त्यस्तो भइसके पछाडि चाहिँ अब यो यस्तो पारले हुन्छ भन्ने। अनि म चाहिँ अब अलिक जिज्ञासु मान्छे, विद्यार्थी मान्छे होइन, गुरिल्ला तालिम गर्ने भनेको थियो, कहिले गर्छ यो गुरिल्ला तालिम चाहिँ भनेर सोध्ने दिनकै म चाहिँ।
ओहो।
अनि गुरिल्ला तालिम भनेकै यही हो भन्छन् कि नेताहरूले चाहिँ, हाम्रा कमान्डरहरूले।
ओहो, ओहो, ओहो।
त्यतिखेर शङ्कर लामा, यता हाम्रो एकजना हिमाल भन्ने कमरेड हुनुहुन्थ्यो। हिमाल चाहिँ स्क्वाड कमान्डर हुनुहुँदो रहेछ हाम्रो, हामीलाई थाहा थिएन होइन, मेरो टिमको मान्छे हो तिमीहरू भन्नुहुन्थ्यो।
एहे, आहा।
अनि म चाहिँ गुरिल्ला तालिम चाहिँ कहिले गर्ने हो भन्थ्यो। मैले गुरिल्ला तालिम भनेको चाहिँ रुख रुखै उड्ने तालिम हो रे भन्ने सुनेको थिएँ बाल्यकालमा।
आहा, आहा, आहा।
अनि त्यो तालिम चाहिँ कहिले हुने त, कहिले हुँदैन, बुइगलमा लगेर त्यो तालिम हुन्छ भन्थेँ मैले।
आहा।
त्यसो हुँदाखेरि तालिमै यही हो भन्थ्यो उनीहरू। त्यो भएपछि एकदम उस लाग्यो मलाई। अनि त्यहाँबाट यो हिमाल सरको टिममा म बस्दिनँ भने। अब म त सानैदेखि अलिक विद्रोही मान्छे, मलाई जे लाग्यो त्यही बोल्ने मान्छे, त्यहाँभित्र त थुप्रै हुँदो रहेछन्।
ओहो।
अनि कुनै ठाउँमा जाँदाखेरि यो त थामी हो भन्ने खालको त अर्को हिसाबले पनि हेर्ने हुँदो रहेछ। समाज त एउटै हुँदैन नि त्यो बेलाको समाज, अझ हजुर जातीय हिसाबले पनि त्यो हुँदो रहेछ।
भनेको जातीय हिसाबले पनि हो। ओहो।
यो के हो रे भन्छन्, थामी भन्छन् होइन। हुन त के हो भन्दाखेरि सबै जात जाति एउटै हो, तर मलाई चाहिँ कस्तो लाग्ने भन्दाखेरि अलि जनजातिको घरतिर जाँदा सेल्टर लिँदा, अलि चाहिँ उत्पीडित समुदायहरूको, दलित समुदायहरूको बस्तीतिर जाँदाखेरि कस्तो कस्तो आफ्नै आफ्नै जस्तो हुने, अलि त्यो छेत्री बाहुनतिरको हुन उहाँहरूले त भेदभाव त गर्नु भएन, केही केहीले त गर्नुभयो, तर त्यतातिर जाँदाखेरि चाहिँ यहाँ चाहिँ नबस्न पाए हुन्थ्यो जस्तो लाग्ने कि।
ओहो। ओहो। ओहो।
हुन त यो जातीय कुरा गर्नु हुँदैन, सबैलाई म सम्मान गर्छु, सम्मान गर्ने मान्छे हुँ होइन, त्यस्तो त्यस्तो लाग्थ्यो।
ओहो। ओहो। ओहो।
अनि अब यो भएन, अब गुरिल्ला तालिम नि गर्दैनन्, केही पनि गर्दैनन्, एक दुईजना हिँडेको छ, यसरी क्रान्ति कसरी हुन्छ भन्ने लाग्थ्यो कि।
आहो। आहा।
अब म फेरि पढ्ने मान्छे धेरै, मलाई पढ्नुपर्ने, अनि मलाई चाहिँ अब किताब ल्याइदिनुहोस् म पढ्छु भने। अब त्यतिखेर मैले धेरै किताबहरू पढेँ, पढ्न चाहिँ सरसर्ती पढेँ, तर त्यसले के भन्न खोजेको छ त्यहाँ अलिक गहिरिएर चाहिँ नपढ्ने, सरसर्ती चाहिँ पढ्ने है।
ओहो। आहा। आहा।
त्यतिखेर मैले अग्नि दीक्षा पढेँ, आमा पढेँ, रातो चट्टान पढेँ होइन।
ओहो।
त्यो पढ्दा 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 चाहिँ तर त्यो मोटो किताब पढ्दाखेरि चाहिँ एक हरफ चाहिँ मेरो दिमागमा चाहिँ घुस्दो रहेछ कि। अनि त्यस्तो हुँदा हुँदा हुँदाखेरि होइन, तपाईँहरूले चाहिँ यो भनेको कुरा र यहाँ चाहिँ लेखेको कुरामा फरक पऱ्यो भने म खालि त्यस्तो कुरा मात्रै गर्ने कि।
आहा। बहस गर्नुभयो।
हजुर, कहिले न्यु खोज्ने कुरा पनि गर्ने, किनकि त्यो त जिज्ञासु उमेर थियो नि त, किनकि कलेज पढेर हिँडेको मान्छे हुँ होइन।
ओहो, हो। ओहो, ओहो।
त्यस्तो गर्दा गर्दाखेरि चाहिँ अनि के भयो भन्दाखेरि म हिमाल सरको टिममा बस्दिनँ भने अर्को स्क्वाड कमान्डर रामजी आउनुभयो, कमरेड रामजी आउनुभयो, गोविन्द बजगाई हो उहाँको नाम चाहिँ, बन्दीपुर लडाइँमा ढल्नुभयो, बटालियन कमान्डर हुनुहुन्थ्यो।
आहा।
उहाँसँग आउँदाखेरि चाहिँ उहाँले चाहिँ अनि अलिकति साहित्यमा पनि ध्यान दिनुहुने रहेछ, अनि सबै चाहिँ टोलीहरूको मर्म बुझिदिनु हुने रहेछ, टोलीलाई कतिखेर खुवाउने, टोलीलाई कहाँ आराम दिने, टोली भोको छ या नाङ्गो छ, अनि टोलीलाई चाहिँ अब सशक्त बनाउने, भरुवा बन्दुक भयो नि सबैलाई भरुवा बन्दुक पुर्याउने होइन, अब खुकुरी भए पनि सबैलाई एउटा एउटा खुकुरी पुर्याउने, यसरी पो हुन्छ त भन्ने भएपछि ए अब चाहिँ हुँदो रहेछ क्यारे भन्ने भयो कि।
जस्तो तपाईँहरू चाहिँ स्क्वाडसँग भेट भयो, तपाईँले भने जस्तो रामजीसँग भेट हुनुभयो, तपाईँको आफ्नै जीवनमा चाहिँ माओवादी छापामार भएर पहिलोचोटि बन्दुक चाहिँ कहिले समाउनु भयो?
हजुर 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 हजुर। त्यो बन्दुक मैले चाहिँ पहिलोचोटि म 54 सालमा हिँडेँ। 54 सालमा हिँड्दाखेरि चाहिँ मलाई तेरो हतियार यो हो भनेर एउटा चाहिँ सिरुपाते खुकुरी दिएको थियो। यसले चाहिँ के गर्ने हो र भने मैले, होइन यही हो, अब यहीँबाट सुरु हुने हो युद्ध भने। खालि त्यो गफ मात्रै गर्ने, भाषण मात्रै दिने, त्यस्तोमा मात्रै हुने। अनि पछि त्यो रामजी सरलाई भेटेपछि उहाँले सशस्त्र जो उहाँ चाहिँ स्क्वाड कमान्डरमा पनि एकदम सृजनशील खालको त्यस्तो हुनुहुने रहेछ। त्यो भए पछाडि चाहिँ अनि म अब हिँड्छु भनेर मैले 55मा चाहिँ भरुवा बन्दुक सङ्कलन गर्ने, रामजी सरकै कमान्डमा चाहिँ भरुवा बन्दुक सङ्कलन गर्ने जो योजना भयो, त्यहाँदेखि चाहिँ मैले त्यो भरुवा बन्दुक आफूभन्दा अग्लो, म त होचो मान्छे नि त होइन, त्यतिखेर चाहिँ हिँड्दाखेरि त झन् होचै थिएँ, अनि आफूभन्दा अग्लो चाहिँ एउटा ठुलो त्यो नाल भएको ब्यारेल भएको बन्दुक चाहिँ मैले 55 सालदेखि बल्ल बोक्न थालेँ।
ओहो, हो, ओहो।
अनि
तपाईँले माओवादी छापामार भएपछि पहिलोचोटि तपाईँहरूले भनेको दुश्मनको विरुद्ध बन्दुक चाहिँ कहिले पड्काउनु भयो?
हजुर त्यो चाहिँ अब यस्तो भयो, त्यो बन्दुक पहिला चाहिँ मसाल जुलुसहरूमा पड्कायौँ, भरुवा बन्दुकहरू मसाल जुलुस भयो, कतै चाहिँ अब सामन्तलाई तर्साउनु छ भने त्यसको घरको छेउमा गएर पड्काउने त्यस्तो त्यस्तोहरू भयो। भरुवा बन्दुक त फेरि पहिल्यै पड्काउन आउँथ्यो मलाई गाउँमै।
ओहो हो।
भरुवा बन्दुक त हाम्रो गाउँको कालिस मार्न, बाँदर मार्न त्यतिखेरको समयमा मृग मार्न प्रत्येक घरमै हुन्थ्यो। अनि मैले चाहिँ त्यसरी हिँड्यो। पहिला चाहिँ अब त्यही अब सेबोटेजहरू अब त्यस्तो अब अलिअलि चाहिँ अब सेबोटेजहरूमा त्यस्तै अलि डाङ्गाडुङ्गा जस्तै अब बजारहरू कब्जा गर्ने, मसाल जुलुस गर्ने, भाषण गर्ने त्यस्तोमा हिँडियो प्रायः जसो। त्यहाँबाट यसरी हुँदैन, अब चाहिँ हामीलाई फौजी कारबाहीमा चाहिँ कहिले लैजाने भन्ने खालको कुरा भयो। त्यो भए पछाडि म 54मा हिँडेको, 56मा सबभन्दा पहिलो लडाइँ चाहिँ मैले प्रहरी चौकी काभ्रेको भीमखोरी प्रहरी चौकी 2056 असोजमा गते चाहिँ मैले 6 गते हो कि 16 गते कहिले हो त्यो बिर्सेँ। त्यो पहिलो चाहिँ हामीले मेरो जीवनमा चाहिँ पहिलो फायर गरेको चाहिँ मैले त्यहाँ हो, भीमखोरी लडाइँ। त्यो चाहिँ इलाका प्रहरी कार्यालय थियो।
कतिजना जानुभएको थियो?
त्यहाँ जम्मा हामी 59 जना गएका थियौँ। जम्मा पुलिस
चौकीमा चाहिँ पुलिस कति थिए?
चौकीमा पुलिस कति 8 जना थिए भन्ने थियो, 12 जना रहेछन् पुलिस चाहिँ रहेछन्।
ओहो ओहो।
फेरि त्यो कस्तो मूर्खतामा गएको भन्दाखेरि हामी चाहिँ दिन र रात गरेर के अरे दोलखाको चङ्खुबाट हिँडेको मान्छे, अनि महाभारत छिचोल्दै हामी त्यहाँ पुग्दाखेरि चाहिँ लगभग 1 महिना लागेको थियो। दिनको रात हिँड्दाखेरि यो खुट्टाहरू पुरै कुहिएको, जुकाले खाएर सकिएको, हिँड्नै नसक्ने अवस्था गर्दासम्म त त्यस्तो हुँदासम्म हामी त्यो चौकीमा पुग्यौँ। त्यो चौक अर्कै थियो, त्यो प्लान अर्कै रहेछ। फलामेटार चौकी अब काभ्रेको महाभारतको फलामेटार चौकी कब्जा गर्ने योजना रहेछ पार्टीको। पछि त्यहाँ धेरै 100 जना फोर्स थप्यो भनेर चाहिँ त्यो चाहिँ भीमखोरी मोर्चा हानेको रहेछ, भीमखोरी चौकी हानेको रहेछ, त्यो हामीलाई थाहा थिएन।
ओहो।
त्यहाँ चाहिँ सुरेश श्रेष्ठ दाईको गाउँ भएको कारणले गर्दाखेरि त्यो चौकी यति मूर्खतासँग हानिएछ कि त्यतिखेर त्यो चाहिँ तपाईँको रेक्की नगरी नै त्यो चौकी हानिएछ क्या।
ओहो ओहो।
मेरो पहिलो लडाइँ चाहिँ त्यहाँ हो कि त्यो चौकी हान्दाखेरि चाहिँ अब कस्तो कस्तो लागेको थियो पहिला मोर्चामा जानुभन्दा अगाडि त। जब फायर खुल्यो, फायर खोलेपछि त्यो कुनै गोलीको कुनै प्रवाह नहुँदो रहेछ। अनि त्यहाँ चाहिँ हामी रातभरि लड्यौँ। रातभरि लड्दाखेरि चाहिँ अब पुलिसहरू प्रायः जसो घेरा तोडेर भागे र लगभग 3-4 जना पुलिसहरू चाहिँ ढले र हाम्रो पनि त्यहाँ 2 जना साथीहरू धर्म र भीष्म के अरे धर्म र भीष्म भन्ने साथी ढल्नुभयो। अनि भीष्म भन्ने साथी त अब उहाँलाई बोकेर ल्याउँदा माथिसम्म ल्याएको थियौँ, माथि आएर उहाँको शहादत भयो। त्यहाँ चाहिँ मैले एउटा अनुभव गरेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा साथी ढल्यो भने त्यसको रगतको टिका लाएर हिँड्ने भन्ने कुरा चाहिँ मलाई अत्यन्तै त्यहाँ चाहिँ भावुक बनाएको कुरा चाहिँ एउटा के छ भन्दाखेरि जब धर्म ढल्नुभयो, ढलिसके पछाडि हामीले त्यो चौकी सबै सेबोटेज गऱ्यौँ, त्यो चौकीको हात हतियारहरू सबै ल्यायौँ।
साथी ढल्नुभयो।
अनि उहाँको शवलाई चाहिँ हामीले त्यो चौकीको आँगनमा राखेर उहाँको चाहिँ यस्तो यहाँ घाँटीमा ठ्याक्कै बुलेट लागेको थियो, त्यहाँबाट यस्तो रगतको एउटा चाहिँ भल बगेछ, रगतको एउटा चाहिँ खोलै बगेछ। अनि त्यहाँबाट उहाँको त्यो रगतको टिका चाहिँ हामी सबैले लाइभ रूपमा, लाइभमै हामीले त्यत्रो रगतको टिका चाहिँ तपाईँको सबैले निधारमा लाएको छ क्या। त्यो कुराले चाहिँ मलाई एकदम अहिलेसम्म पनि भावुक बनाउँछ, किनकि त्यो रगतको टिका लगाएको चाहिँ जीवनमा त्यो रगतको टिका लाउनु मुखले भन्नु र त्यो व्यवहारमा जानु चाहिँ धेरै आकाश पातालको फरक हुँदो रहेछ।
तपाईँ रगतको टिकाला
हजुर, लाइभ रगतको टिका लगाइएको छ त्यतिखेर होइन। त्यो रगतको टिका लाउने भन्ने त पहिला गीत गाएको सुनिन्थ्यो, कवितामा सुनिन्थ्यो, भाषणमा सुनिन्थ्यो, तर ढलेको साथीको रगतको टिका लगाउनु भनेको चाहिँ त्यो अत्यन्तै डेन्जर कुरा रहेछ।
तपाईँहरूले त्यो भीमखोरी, काभ्रेको भीमखोरी चौकी गर्दाखेरि हतियार चाहिँ कतिवटा कब्जा गर्नु,
हजुर, हतियार चाहिँ 4वटा कब्जा गऱ्यौँ हामीले। अनि त्यही 303 राइफल थियो त्यतिखेर त।
कुन कुन हतियार कब्जा गर्नुभएको थियो?
अब 303 पाउनु नै सबभन्दा ठुलो कुरो थियो नि त।
ओहो हो।
अब पहिला पहिला त भरुवा बन्दुकले अब बेथान चौकी कब्जा गर्दाखेरि साथीहरूले भरुवा बन्दुकले खैनीको बट्टामा बारुद कोचेर बनाएको बमले चाहिँ उहाँले कब्जा गर्नुभयो। यसपालि म बेथान गएको थिएँ, सुरेश दाई पनि जानुभएको थियो, उहाँको सानो मैले एउटा इन्टरभ्यू लिएको थिएँ। कस्तो थियो अरे भन्दाखेरि फायर खोल्ने, फायर खोलिसकेपछि सुरेश दाई चाहिँ एसल्ट कमान्डर हुनुहुन्थ्यो अरे, एसल्ट कमान्डर चाहिँ फायर खोलेपछि सिधै चौकीभित्र पस्ने भन्ने थियो अरे। त्यस्तो मूर्खताले पनि हिजोको चौकीहरू कब्जा भए। हाम्रो चाहिँ त्यो, हाम्रो पनि त्यो एक खालको मूर्खता नै थियो, किनकि चौकीको रेकी नगरी नै आक्रमण गर्नु त त्यो एउटा मूर्खता थियो नि। तर गर्नु चाहिँ साहस चाहिँदो रहेछ, साहस गरिसकेपछि त्यो हुँदो रहेछ। हेर्नुहोस्।
तपाईँहरू चौकी हान्दै प्रहरीको हतियार कब्जा गर्दै अगाडि बढ्नुभयो।
हजुर हजुर
माओवादी जनयुद्ध पनि स्क्वाड हुँदै होइन, प्लाटुन हुँदै, सेक्सन हुँदै, सेक्सन हुँदै, प्लाटुन हुँदै कम्पनीसम्म विस्तारित भयो।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ जनमुक्ति सेनाको कुन तहसम्म पुग्नुभयो?
म चाहिँ जनमुक्ति सेनाको चाहिँ ब्रिगेड भाइस कमान्डरसम्म पुगेँ। अनि हुन त मैले ट्रेनिङ दिएको मान्छेहरू डिभिजन भिसी पनि भए होइन, तर म चाहिँ आफ्नो इमान्दारिताको हिसाबले अगाडि बढ्दै जाँदाखेरि कहिले जेल पर्ने कहिले घाइते हुने भन्ने हिसाब, जेल परेँ नि त।
तपाईँ जेल पनि पर्नुभयो? तपाईँ कति सालमा जेल पर्नुभयो?
म चाहिँ यो रणनीतिक प्रत्याक्रमणको यो ढाडमा टेकेर टाउकोमा हान्ने योजना अन्तर्गत धुलिखेल जेल के अरे धुलिखेल सदरमुकाम रेकी गर्न जाँदाखेरि 2062 माघ 4 गते चाहिँ म जेल परेँ।
भनेको माओवादी जनयुद्धको लगभग लगभग शान्ति प्रक्रिया सुरु हुने बेलामा।
हजुर हजुर, एकदम त्यही ढाडमा टेकेर टाउकोमा हान्ने जुन पार्टीले योजना ल्याएको थियो त्यो धुलिखेल सदरमुकाम चाहिँ रेकी गर्ने क्रममा त्यहाँको चाहिँ सैनिक ब्यारेक र त्यहाँको चाहिँ अब डिएसपी कार्यालय छेक्ने र कारागार उठाउने, अनि त्यहाँबाट चाहिँ अर्को पनौतीमा रहेको एउटा रुद्रध्वज गण चाहिँ अब कब्जा गर्ने योजना थियो हाम्रो। अनि त्यो म जाँदाखेरि चाहिँ मेरो आर्क चाहिँ सैनिक ब्यारेक सैनिक ब्यारेक छेक्नेमा परेको थियो। त्यसो हुँदाखेरि अब जाँदै गर्दाखेरि मलाई चाहिँ त्यहाँ ठ्याक्कै समात्यो।
तपाईँ गिरफ्तार पर्दा चाहिँ कस्तो सिचुएसन थियो? तपाईँ कसरी पर्नुभयो? तपाईँको पछाडि अरू कोही लागेको थियो कि, तपाईँलाई फ्याट्टै चिने कि, वा तपाईँ नै हो भनेर उनीहरूले पत्ता लगाएर गरे कि, तपाईँले कमजोरी गर्नुभयो कि के हो? अलिकति बताउनु त।
त्यो चाहिँ मलाई यस्तो लाग्छ अहिले चाहिँ, कस्तो लाग्छ भन्दाखेरि त्यहाँ जेल पर्दाखेरि त्यहाँ हुँदाखेरि चाहिँ हामी त्यो रेकी गर्न जाँदाखेरि महाभारतको चाहिँ जङ्गलै जङ्गल हिँडेर गएका थियौँ। हुन त बनेपा गएर नयाँ कपडा लगाइयो किनेर, एउटा ज्याकेट एउटा सर्ट लगाइयो, एउटा प्यान्ट लगाइयो। तर के हुँदो रहेछ भन्दाखेरि अरू जिल्लाको सदरमुकामहरूमा मान्छेको चहलपहल अलिक बढी हुँदो रहेछ, त्यहाँ अलिक वास्ता पनि नहुँदो रहेछ। जस्तै हाम्रो चरीकोटतिर अन्त अन्त जस्तै अब बनेपै बजारमा पनि त अब धेरै चहलपहल हुन्छ, कसैले चाहिँ अब याद गर्ने कुरा हुँदैन। त्यहाँ चाहिँ के हुँदो रहेछ, थोरै मान्छेको मात्रै चहलपहल हुँदो रहेछ धुलिखेलमा चाहिँ।
ए आहा।
अनि अलि नौलो मान्छे आएपछि निगरानी भइहाल्दो रहेछ। अनि त्यहाँ म जाँदै थिएँ, दुईजना साथी जाँदै थियौँ। एकजना गोकुल डोटेल भन्ने साथी हुनुहुन्थ्यो, काभ्रेको एरियाको साथी हो उहाँ चाहिँ, उहाँ र म जाँदै थियौँ। अरू साथीहरू पनि थिए हाम्रा कमान्डरहरू, अब जस्तै मिखायलहरू, उहाँहरू रञ्जनहरू, उहाँ कमरेडहरू पनि हुनुहुन्थ्यो त्यतिखेर। अब मिखायल चाहिँ अहिले चाहिँ मेजर हुनुहुन्छ, समायोजनमा जानुभएको छ।
ए
अनि त्यो भएपछि म त हिँडेँ आफ्नै पाराले त्यतै हेर्दै हेर्दै हिँडेँ। अब मलाई चाहिँ ठ्याक्कै चाहिँ अब के गर्यो, हामी दुईजनालाई नौलो मान्छे देखिसकेपछि ठ्याक्कै डिएसपी कार्यालयबाट ठ्याक्कै त्यतिखेर पटोलिङ पनि निस्किन लागेको छ। अनि ठ्याक्कै हामीलाई अब शङ्का गर्यो नि त उनीहरूले, शङ्का गरिसकेपछि झ्यापै समातेर, समातेपछि आँखामा पट्टी बाँधिहाल्यो। अझ हामी मामा घर हिँडेको भनेर चाहिँ अब झुक्याएका थियौँ। त्यो गोकुल डोटेल भन्ने साथीलाई चाहिँ तैँले मामा बोलाएरले यसलाई चाहिँ म यहाँ राख्छु भन्यो। दुवैजना परेको भए हाम्रो कुराहरू धेरै बाजिन्थ्यो र झन् दुःख पाइन्थ्यो। तर दुवैजना नपरेको हिसाबले ऊ चाहिँ त्यो साथी चाहिँ त्यहाँबाट चाहिँ अब उम्किन सफल भयो होइन।
मामा बोलाउनु जानुभयो। हो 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 हो।
अनि मलाई चाहिँ त्यहाँ परेँ। त्यो चाहिँ भएको के हो रहेछ भन्दाखेरि पछि थाहा भयो कि महाभारतको जङ्गलै जङ्गल हिँडेर आएको, नयाँ कपडा त लगाइयो, तर जुत्ताको तुनामा चाहिँ कुरो लागेको रहेछ कि होइन। जुत्ताको तुनामा उनीहरूले त्यति इन्भेस्टिगेसन चाहिँ त्यो गर्ने रहेछ कि जुत्ताको तुनामा कुरो लागिसकेपछि त जङ्गलबाट आयो होइन, अनि फेरि नौलो फेसको छ, अनि बोल्दाखेरि पनि हामी त्यो बजारको भाषा नबोल्दा रहेछौँ, कमरेड भन्ने भाषा क त आइहाल्दो रहेछ कि।
ओहो। ओहो।
त्यो एउटा त्यो बोलीचालीमा पनि चिन्दो रहेछ तिनीहरूले ठ्याक्कै।
अमानवीय पीडा सहनुभन्दा यो विचार सिचार छोडिदिउँ, राजनीति छोडिदिउँ, यो बेकारको यो पार्टीको गोपनीयता सोपनीयता खोलिदिउँ भन्ने लागेन?
होइन, त्यस्तो त अब हामी त एउटा सिद्धान्तमा अडिग भएर होइन, शहीदको रगतको कसम खाएर हिँडेका थियौँ नि त, शहीदको सपना साकार पार्ने भन्ने कुरा मात्रै आउँदो रहेछ। मैले तपाईँलाई एउटा कुरा के भनौँ भन्दाखेरि त्यहाँ म जेल पर्दाखेरि चाहिँ मलाई जेल पर्ने बित्तिकै मलाई लाग्यो कि जेल पर्ने बित्तिकै चाहिँ के अरे मलाई समात्ने बित्तिकै चाहिँ लाग्यो यिनीहरूले मलाई बाँकी राख्दैन।
हो।
अब यो त्योभन्दा अगाडि घटनाहरू सुनिएको थियो, कसैको चाहिँ अब कान काटेर, औँला काटेर, खुट्टा काटेर चाहिँ अन्तिममा गोली हानिएको थियो नि त होइन। मलाई पनि यस्तो हुनसक्छ भनेर मैले मानसिकता बनाएको थिएँ। म जसरी पनि मर्छु, म बाँच्दै बाँच्दिनँ, तर मर्ने बेलामा चाहिँ मेरो आँसु नआओस् भन्ने एउटा मात्र त्यति कुरा मात्र मेरो मनमा थियो। हेर्नुहोस्, आँसु चाहिँ नआओस्, म मर्ने बेलामा यिनीहरूले मेरो हात काटोस्, खुट्टा काटोस्, मेरो आँखा निकालोस्, तर पनि म मर्ने बेलामा चाहिँ आँसु चाहिँ झार्दिनँ भन्ने चाहिँ मैले मन दह्रो बनाइसकेको थिएँ।
आमासँग।
अनि मलाई बाँच्छु भने त एक मनमा पनि थिएन, 100मा 99.9% पनि मलाई थिएन, 1% चाहिँ कतै कतै त्यो रहन सक्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ अनि कहिले आर्मीले यातना दिने, कहिले पुलिसले यातना दिने, त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अनि हिरासतमा लगभग कति हिरासतमा त्यही 15-20 दिन हिरासत राख्यो यातनाकै श्रृङ्खलामा। अनि राखिसके पछाडि चाहिँ अन्तिममा हामी त्यहाँ अर्को एउटा उत्तम त्रिपाठी भन्ने तेमालतिरको एउटा माओवादी आरोपमै परेको साथी रहेछन्। अब हिँड्न त हिँडे कि हिँडेनन् थाहा भएन, यसो कहिलेकाहीँ सङ्गठन गर्न चाहिँ हिँडेका रहेछन्। उनलाई र मलाई चाहिँ एउटै हतकडी लगाएर चाहिँ अब अगाडि पछाडि पुलिसले चाहिँ राइफल बोकेर हिँडायो। अनि अब चाहिँ मलाई जङ्गलमा लगेर मार्ने रहेछन् भन्ने भयो। एक दिन राति जङ्गलमा लगेर चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ के अरे घाँटीसम्म पुरेर पनि सोधियो।
तपाईँलाई त्यो घाँटीसम्म पुरेर तेरो अन्तिम इच्छा के हो भनेर सोधिराख्दाखेरि घर परिवारको, आमाको, बुवाको, सिद्धान्तको, पार्टी नेता प्रचण्डको कसको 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 चित्र आयो तपाईँलाई?
हजुर होइन,
केही आएन?
त्यो त आउँदो रहेछ। आउन त के हो भन्दाखेरि त्यो जम्मा 5 सेकेन्ड आउँदो रहेछ, आउन चाहिँ एकैचोटि आउँदो रहेछ कि घुमेर आउँदो रहेछ। त्यो चाहिँ रिल जस्तो, फिल्म जस्तो क्या, फिल्मको चलचित्रको पर्दा जस्तो चाहिँ त्यहाँ घर परिवारदेखि ठ्याक्कै चाहिँ अब पार्टी पङ्क्तिसम्म नै, नेतृत्वसम्म नै त्यो चाहिँ रिल चाहिँ एकैचोटि घुम्दो रहेछ कि, जस्तै तोरीको फुल देखिन्छ भने जस्तो त्यो चाहिँ एकैचोटि घुम्दो रहेछ। अनि अब मैले हट यस्तो सोच्नु हुँदैन भने उसले भन्दाखेरि तेरो अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि चाहिँ होइन अब मऱ्यो कि बाँच्यो भन्ने त परिवारले त थाहा पाउनु पऱ्यो, पार्टीले त थाहा पाउनु पऱ्यो नि भनेर चाहिँ म मर्ने, मलाई तपाईँहरूले मारिहाल्नुहुन्छ, म मरिहाल्छु, तर म मरेको खबर चाहिँ घरमा पुगोस् र चाहिँ आम जनताले चाहिँ त्यो कुरा अरू मान्छेले थाहा पाओस्, मेरो अन्तिम इच्छा भनेकै त्यही, अरू केही छैन भन्दाखेरि उसले के भने यो रानी चरा लास्टै च्याद्रो रहेछ, आँखाबाट एउटा आँसु पनि आएको छैन यसलाई भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो गरेर तैपनि मलाई चाहिँ ल्यायो, फेरि कारागार ल्यायो, के अरे हिरासत ल्यायो। हिरासत ल्याएर चाहिँ त्यो मैले उत्तम त्रिपाठी र मलाई त्यो साथी र मलाई एउटा हतकडी लगाएर चाहिँ हिँडाउँदाखेरि चाहिँ अब चाहिँ मलाई मार्ने रहेछ, यो अन्तिम इच्छा अस्ति नै सोधेको हो, अब मार्नु चाहिँ अहिले मार्दो रहेछ भन्ने भएको थियो। त्यहाँबाट कता लग्यो त भन्दाखेरि त्यसले अनि धुलीखेल कारागार भन्ने ठाउँमा लग्यो। हेर्नुहोस्, धुलीखेल कारागार भन्ने गेटतिर लग्यो। ए अब चाहिँ जेल हाल्ने रहेछ क्यारे जस्तो भयो कि।
अब बाँच्छु जस्तो लाग्यो।
अनि त्यतिखेरसम्म चाहिँ मलाई मर्छु नै भन्ने लागेको थियो, तर मान्छे यति स्वार्थी हुँदो रहेछ नि, म त्यति स्वार्थी भएँ कि ए अब चाहिँ बाँच्छु रहेछ क्या भन्ने त्यो बाँच्नुको चाहिँ स्वार्थ आयो क्या मेरो मनभित्र।
आशा आयो।
त्यहाँबाट चाहिँ बल्ल चाहिँ अब बाँच्ने रहेछ क्या, किन कारागारमा हुलिसकेपछि त हुन त कारागार सार्ने नाममा पनि अब यहाँभन्दा अगाडिका नेतृत्वहरू, यहाँभन्दा अगाडिका योद्धाहरू चाहिँ मारिएका छन्, तर पनि कारागार लगिसकेपछि त भोलि त्यहाँ मानव अधिकारवादी आउला, पत्रकार आउला, अब चाहिँ बाँचिने रहेछ क्यारे भन्ने भयो।
ओहो। जस्तो हो तपाईँहरूलाई आर्मीले पक्ड्यो, पुलिसले पक्ड्यो होइन, तपाईँहरूलाई जेल लग्यो, हिरासत लग्यो, तर माओवादी लडाकुहरूले पनि, त्यति बेलाका जनसेनाहरूले पनि आर्मीहरू पक्रिने, पुलिसहरूलाई कब्जा गरेर लग्ने होइन, उनीहरूलाई पनि तपाईँको चाहिँ माओवादीको हिरासतमा राख्ने हामीले सुनेको त्यस्तो थियो।
हजुर
तपाईँहरू आफू जनमुक्ति सेना भइसके पछाडि लडाइँहरूबाट वा चाहिँ चौकीहरू कब्जा गरिसके पछाडि आत्मसमर्पण गरेका पुलिसहरूलाई लग्नु भएन?
हजुर होइन, हामीले लग्यौँ। त्यो चाहिँ हामीले दोरम्बा चौकी कब्जा गर्दाखेरि चाहिँ हामीले
तपाईँहरूले पनि त उनीहरूलाई अन्तिम इच्छा सोध्नुभयो होला।
हो होइन, त्यो हामीले सोधेनौँ। दिलीप राईलाई कब्जा गर्दाखेरि त्यहाँको इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँलाई कब्जा गर्दाखेरि हामीले 3-4 दिन चाहिँ हामीले हामीसँगै राख्यौँ र अन्तिममा मानव अधिकारवादीको जिम्मा लगाएर दोलखा जिल्लाको पवटी भन्ने ठाउँमा पवटी स्कुलबाट हामीले उहाँलाई रिहाई गऱ्यौँ। किनकि कब्जा गरिएको मान्छेलाई चाहिँ जेनेभा कन्भेन्सनले के भन्छ भन्दाखेरि कब्जा परेका सिपाहीहरू र घाइते भएका सिपाहीहरूलाई मार्न पाइँदैन भन्ने छ। हामीले चाहिँ सक्दो हामीले चाहिँ भिडन्तको क्रममा बाहेक हामीले कब्जा गरेको मान्छेहरूलाई चाहिँ त्यसरी अब सिपाहीहरूलाई आर्मीहरूलाई चाहिँ त्यसरी हामीले अब त्यो यातना दिएर चाहिँ अब त्यसरी तडपाएर मारेनौँ।
मार्नु भएन।
एकदम ग्यारेन्टी दिन सक्छु।
तपाईँ थुप्रै लडाइँ पनि लड्नुभयो आफैले पनि।
लडाइँ त लडियो।
तपाईँले लडाइँ आफूले यो माओवादी जनयुद्धभरि लडेको लडाइँमध्ये तपाईँको।